सत्य त्रेता द्वापर युगमा हामीले जपको माध्यमबाट, तपको माध्यमबाट, समाधिको माध्यमबाट अनेक अनेक तरहबाट भगवानलाई प्राप्त गर्न सक्थ्यौँ। तर यो कलियुगमा त्यस्तो छैन। यो कलियुगमा त केवल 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 भगवानको नाम, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। केवल भगवानको नाम लिएर मात्रै हाम्रो कल्याण हुन सक्छ। त्यसै कारणले गर्दाखेरि भगवान हरिको नाम लिने गर्नुपर्दछ। भक्तवत्सल भगवानको आज के हो? कुन एकादशी? कुन एकादशी? विजय एकादशी। फाल्गुन कृष्ण पक्षको एकादशीलाई विजय एकादशी भनेर भनिन्छ। एकादशी तुलसी हैन, तिलको दान। पहिला एकादशी मातालाई सम्झ्यौँ न त हैन। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। लैजाऊ वैकुण्ठ लैजाऊ भगवान, लैजाऊ वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, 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 हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। एकादशीको व्रत कतिजना बस्नु भएको छ? बस्नु भएको छ? हात उठाउनुहोस् त। एकादशीको दिन अन्न खानु हुँदैन है, हुँदैन भनेर बताइएको छ शास्त्रमा। आज त्यसमाथि पनि विजया एकादशी। कुनै पनि कार्यमा, कुनै पनि कार्यक्षेत्रमा हजुरले गरिरहनु भएको काममा, हजुरले लिइरहनु भएको कुनै परीक्षा छ दिँदै हुनुहुन्छ भने त्यस्ता कार्यमा विजय प्राप्त गर्न चाहनुहुन्छ, अथवा मलाई त जीवन पर्यन्त शत्रु धेरै लागेका छन्, साह्रै दुःख दिएका छन् भन्ने हजुरको मनमा भइरहेको छ भने पनि त्योबाट पार हुनको निमित्त आजको एकादशीको व्रत बस्नुपर्छ। यद्यपि एकादशीको व्रत प्रत्येक एकादशीको व्रत बस्नुपर्छ है। रविन्दुग्रासे हरि जन्म काले, रविन्दुग्रासे हरि जन्म काले, कन्या प्रदाने द्विज भोजने च, कन्या प्रदाने द्विज भोजने च, प्राण प्रयाणे हरिवासरे च, प्राण प्रयाणे हरिवासरे च, एतेन भोगी नरकं प्रयाति, एतेन भोजी नरकं प्रयाति, नरकं प्रयाति, नरकं प्रयाति। जब जब सूर्यग्रहण चन्द्रग्रहण लागेको हुन्छ त्यस्ता बेलामा कहिले पनि भोजनलाई ग्रहण गर्नु हुँदैन। ध्यान दिएर सुन्नुहोस् है। हरि जन्मकाले भगवान हरिको जन्म उत्सव आउँछ नि, रामनवमी, कृष्ण जन्माष्टमी, वामन द्वादशी, भोलि शिवरात्रि पनि आउँदैछ। शिवरात्रिहरूमा यस्ता विशेष विशेष उत्सवहरूमा हामीले कहिले पनि अन्नलाई ग्रहण गर्नु हुँदैन। बुझ्नुभयो? अनि कति बेला अन्नलाई ग्रहण गर्नु हुँदैन त? कन्या प्रदाने द्विज भोजने च। कन्यादान भनेको संसारको सबैभन्दा ठुलो दान भनेर बताइएको छ। जब कन्याको कन्यादान गर्नुपर्ने हुन्छ, कन्यादान गर्दाखेरि कहिले पनि विचार गर्नुहोला, कन्यादान दिनेवाला व्यक्ति, सङ्कल्प गर्नेवाला व्यक्तिले कहिले पनि अन्नलाई ग्रहण गर्नु हुँदैन। तर हाम्रो गाउँ समाजको चलन त के छ र? के छ? भोलिपल्ट छोरीको बिहे छ, अघिल्लै दिन जन्ते बाख्रो भन्छौँ, यत्रो घोरले खसी ल्याउँछौँ, छट्ट पार्छौँ, अनि अघिल्लै दिनदेखि बौला पानीको साथमा सुरु हुन्छ, हो कि होइन? तर हेर्नुहोस्, अरू बेला म केही भन्दिनँ, तपाईँहरूले बौला पानी लाउनुहोस् कि हजुरलाई अब त्यो रुच्छ, हजुरलाई जान्छ भने त अब के गर्नु र होइन? त्यसलाई अब रोक्न त सकिँदैन नि त। त्यही भएर हजुरहरूले जे गर्नुहुन्छ गर्नुहोस्, अरू बेला नखानुहोस् भन्दिनँ, तपाईँहरूको आत्माले दिन्छ भने खानुहोस्, अब के गर्नु त? अब जुन दिन बुद्धि फिर्छ यो खानु नहुने रहेछ भनेर बुझ्नुहुन्छ, त्यो दिन खान छोड्नुहुन्छ। आफैले छोड्ने कुरा हो, कसैले छोड्नुहोस् भनेर मैले छोड्नु भनेर पनि हुँदैन, केही हुनेवाला छैन। तपाईँहरूलाई खाना यो उचित होइन भन्ने जुन दिन लाग्छ, प्राणी हिंसा गर्नु ठिक होइन भन्ने लाग्छ, त्यो दिन आफै छोड्नुहुन्छ। मैले यहाँबाट हजुरहरूलाई सुधारिरहनु पर्छ भन्ने पनि छैन, तर शास्त्रमा लेखेको कुरा त बताउनु पर्छ नि त होइन, यहाँ बसिसकेपछि। त्यही भएर भन्दैछु, तपाईँहरूले हरेक कार्यमा अरू बेला मांसलाई भक्षण गर्नुहुन्छ, मांस मदिरै खानुहुन्छ भने पनि अब मैले नखानु भन्ने हो, अब खानुभयो भने के गर्नु र हरिशरणम। कुनै पनि घरमा विवाह हुँदैछ, व्रतबन्ध हुँदैछ भने त्यो कार्यमा चाहिँ कहिले पनि हिंसा नगर्नु होला है। बिहेमा, व्रतबन्धमा जहाँ यज्ञ भइरहेको छ, उतापट्टि यज्ञ भइरहेको छ, स्वाहा स्वधाको उच्चारण भइरहेको छ, यतापट्टि हिंसा भइरहेको छ, त्यो चाहिँ उचित होइन है। यज्ञमा कहिले पनि विवाह भनेको त विवाह यज्ञ हो हजुर। संसारको सबैभन्दा ठुलो दान गरे अरे फलानाले 4वटा खसी 2टा राँगा ढालेर यज्ञ गरे अरे राँगा ढालेर, हेर्नुहोस् त। अनि हिंसाबाट विवाह सुरु भयो, अनि बिहे गरेको 2 महिना भएको छैन, लडाइँ पर्यो अरे छोरी ज्वाइँको, उहाँ झगडा भयो अरे, काटाकाट गरे अरे, 1 वर्ष पुग्दा नपुग्दा त डिभोर्स गर्नुपर्ने हुन्छ, हो कि होइन? अस्ति भर्खर सामाजिक सञ्जालमा देख्नु भएको थियो नि, एउटा निकै चर्चा भयो यहाँ घटना, बुढाबुढीको झगडा परेर मिडियामा आएको थियो नि, त्यस्तै हुन्छ। हत्याबाट, हिंसाबाट यज्ञको थालनी भएपछि आमा यसरी आइहाल्नुभयो, आमालाई जान दिउँ कि अब चाहिँ कोही पनि आउन नदिनु ल, हजुर त्यहाँ बस्नु भएको छ, यो कार्यक्रम सकिएपछि भरे आउँदा हुन्छ, भरे सबैलाई पालै पालो लाइन लागेर आउनुहोस्, सबैलाई आउन छुट छ, तर बिचमा आउनुभयो भने विक्षेप हुन्छ है। यहाँ एकजना दुईजना बस्नु होला समितिको कोही बरु आउन नदिनु होला। भक्तवत्सल भगवानको जसको जनेऊ संस्कार हेर्नुहोस् है, व्रतबन्ध गरेको छ, व्रतबन्धकै दिन पार्टी भनेर मांस र अर्को बौला पानी खुवाएर दुनियाँलाई खुवाएर सबैलाई मताएको छ व्रतबन्धको दिन जनाइ लाउँदाखेरि। अनि त्यही छोरोले जनाइ लाएन भनेर गुरुजी मेरो छोरोले जनाइ लाएन सम्झाइदिनु पर्यो, जाँड खाएर हिँड्यो जनाइ लाएन सम्झाइदिनु पर्यो भन्दै आमा बाबा आउनुहुन्छ। अब जुन छोरोको व्रतबन्ध गर्दाखेरि मदिराबाटै त्यो यज्ञ भएको छ, सञ्चालन भएको छ, जुन छोरोको व्रतबन्ध गर्दा जनेऊ लगाइदिँदाखेरि हत्या गरेरै सुरु भएको छ भने त्यो छोरो भोलि हत्यारा नबनेर, त्यो छोरो भोलि जडिया नबनेर के बन्दै हुन्थ्यो जस्तो लाग्यो थियो। हो कि? विचार गर्नुहोस्। होइन अरू बेला गर्नुहोस्, तपाईँको रौस रमाइलो खाने आदत छ भने त्यसलाई म छेक्दिनँ नि, कतिको संस्कारै छ होइन, संस्कारै हुनेलाई त हामीले रोक्न सकेन नि त, उहाँहरूको संस्कार सञ्चालन गरिरहनु भएको छ त्यो ठिक छ। जसको संस्कार हो उहाँहरूलाई नै छोडिदिनुहोस् न। संस्कार नहुने, जोसँग त्यो संस्कारमा हजुरहरू हुनुहुन्न, तपाईँहरू जनै लाउने संस्कारमा हुनुहुन्छ, जनै लाउनुहुन्छ भने त्यो जनैको मर्यादा गर्नुहोस् न त। अनि औँसी पुर्ने घाँटीहरू बेला काँटी हुँदैन त। विवाहमा पनि त्यही हो, बिहे गर्दै हत्याबाट हिंसाबाट विवाह प्रारम्भ भएको छ भने त्यो विवाह पछि गएर पार पाचुके डिभोर्स हुनु सामान्य कुरा हो, जहाँ हत्याबाट प्रारम्भ हुन्छ विवाह। त्यसै कारणले गर्दा यस्ता कर्महरू गर्नु हुँदैन। र कन्यादान दिने दिन भनेको सबैभन्दा ठुलो दान मैले गर्दैछु भनेर त्यो कन्यादान दिने दिन कसैले पनि अन्न खानु हुँदैन, भोजन गर्नु हुँदैन। कन्या प्रदाने द्विज भोजने च। द्विज भोजने भनेको घरमा गुरुहरू आउनुभएको छ, घरमा पाहुना आउनुभएको छ, अतिथि आउनुभएको छ भने पहिला उहाँहरूलाई भोजन गराएर मात्रै आफूले अन्नलाई लिनुपर्छ। घरमा कोही साधु सन्त अथवा पाहुना नै कोही आफन्त नै कोही आउनुभएको छ भने पनि पहिला अतिथि सत्कार गरेर उहाँहरूलाई खाना दिएर अनि मात्रै आफूले खानुपर्छ। प्राण प्रयाणे अर्को छ, प्राण प्रयाणे घरमा कसैको प्राण जान लागेको छ। अब हेर्नुहोस्, हामी तल्ला गाउँमा बसेका छौँ। यो गाउँलाई के भन्छन्? मन्दिर गाउँ, बाहुन गाउँ होइन? अब बाहुन गाउँमा बसेका छौँ हामी, माथि खड्का गाउँका हाम्रै दाजुभाइ पर्ने सिकिस्त हुनुभयो, साह्रै हुनुभएको छ, गिटिक गिटिक भएको छ। अब माथिबाट खबर आयो तुलसाको मोठमा लडाएको छ अरे, अहिलेसम्म प्राण गएको छैन जान चाहिँ भनेर कसैले भन्नुभयो। हामी कहाँ छौँ? तल्ला गाउँमा छौँ। खाना पाकेको छ। हाम्रो आदत के हुन्छ? 10 दिने दाजुभाइ त हुन्, अहिले बितिहाल्यो भने पाकेको खाना खान पाइँदैन, हतार हतार खाइहालौँ पहिला। छ कि छैन चलन? अहिले खाना पाइँदैन, बित्तो हुन्छ, मलामी जानुपर्छ, फेरि त्यस पछाडि 10 दिनसम्म अलिनो खानुपर्छ, हतार हतार खाइहालौँ। त्यो कहिले पनि गर्नु हुँदैन, त्यो पनि महापाप हो। कसैको प्राण जान लागेको छ भने हजुरले त्यो दिन व्रत बस्नुपर्छ, अन्नलाई लिनु हुँदैन। नजिकको कोही हुनुहुन्छ भने, छरछिमेकमै कसैको प्राण जान लागेको छ भने पनि व्रत बस्नुपर्छ त्यो दिन, अन्नलाई ग्रहण गर्नु हुँदैन। प्राण प्रयाणे हरिवासरे च। अनि हरि भगवानको, हर भगवानका यस्ता विशेष दिनहरूमा, एकादशीहरूमा कहिले पनि अन्नलाई ग्रहण गर्नु हुँदैन। एतेन भोजी नरकं प्रयाति, नरकं प्रयाति। यस्ता दिनहरूमा यदि अन्नलाई कसैले ग्रहण गर्छ भने ती घोराति घोर नरकमा जान्छन् भनेर बताइएको छ। अब हजुरहरूले पनि खाना कतिजनाले खाएरै आउनुभयो होला मजाले, होइन? भर्सक सकेसम्म आज त खाइहालियो। विज्ञानले पनि भन्या हुन्छ त फास्टिङ गर्नुपर्छ हप्तामा एक दिन भनेर, हो कि होइन? हप्तामा एक दिन किन गर्नु? 15-15 दिनमा आउने हो एकादशी, एकादशीको दिन फास्टिङ गरिदिनुहोस् न, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। व्रत बस्दिनुहोस् एक दिन, अन्न नखानुहोस् सकेसम्म, अन्न खानु हुँदैन। एकादशीको व्रत विधि छ। दशमीको दिन बेलुकादेखि शुद्ध भएर पवित्र भएर एकादशीको दिन दिनभरि व्रत गरेर द्वादशीको दिन व्रतको पारायण गर्नुपर्छ। अब खानै नहुने, अब गाह्रो छ, साह्रो स्थिति छ भने फलारहरू सक्दा त अब निराहार बस्ने हो, जल पनि नलिने हो, तर अब सकिँदैन त्यो त, आफूले जो सकिन्छ त्यही कुरा भन्नु पर्यो। म आफै सक्दिनँ, प्रेसर लो भएर ढल्छु, होइन? त्यही भएर फलाहार के सात्विक कुराहरू छ, अन्नदेखि बाहेकका कुराहरूलाई हामीले ग्रहण गर्न सकिन्छ एकादशीको व्रतको। अब यो विजय एकादशीको महिमा धेरै अपरम्पार छ।
नारदजी महाराजले युधिष्ठिरजी महाराजलाई सम्झाउनु भएको प्रसङ्ग पनि छ। जब भगवान राघवेन्द्र सरकार भनेको राम वनमा जानुभएको बेलामा माता सीताको रावणले हरण गरेर लिएर गयो। त्यस अवस्थामा सीताको वियोगमा तडपेर भड्किरहनु भएको बेलामा, मार्ग नभेटिरहनु भएको बेलामा एकजना सन्तले भगवान राघवेन्द्र सरकारलाई यस एकादशीको व्रत बस्ने आदेश दिएपछि, उपदेश दिएपछि अनि यस विजया एकादशीको व्रत भगवान रामले पनि बस्नुभएको थियो। आजको एकादशीको ठुलो महिमा छ। आजको एकादशीको दिन तपाईले गरेका प्रत्येक कर्महरू भगवान प्रति समर्पित हुन्छन्। यस्ता विशेष तिथिहरूमा हजुरले राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामको पनि फल तपाईलाई प्राप्त हुन्छ। नकारात्मक कर्म गर्नुभयो भने पनि यस्ता दिनहरूको फल चाहिँ अवश्य प्राप्त हुन्छ है। एकादशीको विशेष दिनमा आजको दिन सकेसम्म राम्रो कार्य गर्नुहोस्। सकिन्छ गरिबलाई, दुखीलाई थोरै थोरै सेवा गर्ने, सहयोग गर्ने, आफ्नो तर्फबाट के हुन्छ पशुपक्षीलाई यसो केही खुवाउने, कुनै मठ मन्दिर पाटी पौवामा सकिन्छ थोरै थोरै दान गर्ने। यी सबै महिमाहरू एकादशीको महिमा अन्तर्गत आउँछन्। र यस्ता तिथिहरूमा गरेका सबै पुण्यहरू अक्षय हुन्छन्। अक्षय भनेको कहिले क्षय हुँदैन। हामी व्रत